कल्पना गर्नुहोस्, तपाईको आँखा सामु अथाह निलो समुद्र फैलिएको छ, तर त्यो देखिएको सतहभित्र के छ तपाईलाई थाहा छैन। हामीले अन्तरिक्षका ग्रहहरूको नक्सा बनाइसक्यौँ, तर पृथ्वीकै 90% समुद्र अझै रहस्यमय छ। के त्यहाँ विशाल जीवहरू लुकेका छन्? कि कुनै हराएको सभ्यता? विज्ञानले थुप्रै प्रमाणहरू देखाएको छ, तर अझै असङ्ख्य रहस्य खोल्न बाँकी छन्। आजको भिडियोमा हामी यही रहस्यहरू वैज्ञानिक प्रमाणसहित विस्तारमा बुझ्नेछौँ। यस्तो तथ्यहरू जसले तपाईलाई चकित बनाउनेछ र सोच्न बाध्य बनाउनेछ कि साँच्चै पृथ्वीमा अझै अर्कै संसार लुकेको रहेछ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्त्यमा यस्तो तथ्य खुल्नेछ जसले तपाईको सोच नै हल्लाउनेछ। सुनसान रातमा जब तपाई समुद्र किनारमा उभिनुहुन्छ, एक किसिमको डर र अपूर्व शान्ति सँगसँगै महसुस गर्नुहुन्छ। आँखा अगाडि फैलिएको अथाह निलो पानीको छालभित्र के छ तपाईलाई थाहा छैन। देखिएको छ सतह, गहिराई चाहिँ अनुमान मात्र। तर तपाईलाई थाहा छ, जुन समुद्र हेर्दै हुनुहुन्छ त्यसको 90% भाग अझै मानव ज्ञानबाट बाहिर छ। यो कुनै कल्पना होइन, यो सत्य हो र यो कुरा पुष्टि गरेका छन् नासा जस्ता विश्वकै प्रतिष्ठित वैज्ञानिक संस्थाहरूले। विश्वको लगभग 70% भाग पानीले ढाकिएको छ, तर हामीले त्यो पानीको भाग मात्र 10% राम्रोसँग बुझ्न सकेका छौँ। बाँकी 90% अझै रहस्यमय छ। अब तपाईँ सोध्न सक्नुहुन्छ, किन त प्रविधिको युगमा किन अझै समुद्रको तल बुझिएको छैन? जवाफ सरल छ तर गहिरो। विज्ञानका लागि पनि समुद्रको गहिराई एउटा अर्को ग्रह जस्तै हो। हामीले चन्द्रमा र मङ्गलको सतहको विस्तृत नक्सा बनाइसकेका छौँ, तर हाम्रो आफ्नै ग्रहको सागर तल अझै अधुरो छ। कारण हो चुनौती। समुद्रको गहिरो भाग, विशेष गरी 5000 मिटरभन्दा तल एउटा यस्तो स्थान हो जहाँ पानीको चाप यति तीव्र हुन्छ कि त्यहाँ जानु भनेको मृत्युसँग खेल्नु जस्तै हो। 10,984 मिटर गहिरो मरियाना ट्रेन्च, जसलाई पृथ्वीको सबैभन्दा गहिरो स्थान मानिन्छ, त्यहाँ पानीको चाप एकदम उच्च हुन्छ। एक स्क्वास बलमा 8 टन बराबरको दबाब पर्छ। यस्तो अवस्थामा मानव शरीर वा सामान्य उपकरणले काम गर्न सक्दैन। त्यसैले वैज्ञानिकहरूले त्यहाँ जान विशेष र महँगो उपकरण प्रयोग गर्छन्, जस्तै कि डिएसबी लिमिटिङ फ्याक्टर, जुन समुद्रको सबैभन्दा गहिरो बिन्दुमा पुग्न सक्षम छ।
We had a chance to really discuss what it was he wanted to achieve.
समुद्रको तल्लो भागमा पुग्ने यस्तो प्रविधि 2010 पछि मात्र व्यापक रूपमा विकास भयो। त्यसअघि त्यहाँको अन्वेषण लगभग असम्भव जस्तै थियो। सन् 2012मा फिल्म निर्माता जेम्स क्यामरुन नै पहिलो व्यक्तित्व बने जसले एक्लै डिप सी च्यालेन्जर प्रयोग गरी मारियाना ट्रेन्चको तल्लो भागमा पुगे। उनले त्यहाँबाट केही असामान्य जीवजन्तु र चट्टानहरू सङ्कलन गरे, जसलाई विज्ञानको दुर्लभ नमुना पनि मानिन्छ। उनले देखेका केही जीवहरू पारदर्शी थिए, केही अन्धकारमै चम्किने विशेषता भएका थिए। हाम्रो सामान्य धारणा छ कि जीवनका लागि सूर्यको प्रकाश अनिवार्य छ, तर समुद्रको गहिराईले यसलाई झुटा साबित गरिदिएको छ। त्यहाँ पाइने जीवहरू कुनै प्रकाश बिना तातो पदार्थ र रासायनिक ऊर्जा किमोसिन्थेसिसबाट जीवनचक्र चलाउँछन्। यस्तो जीव प्रणाली मुख्यतः हाइड्रोथर्मल भेन्ट्स वरिपरि पाइन्छ, जहाँ समुद्रको सतह मुनिबाट उच्च तापक्रम पानी निस्कन्छ। यी स्थानहरूमा पाइने जीवहरूमध्ये केही जीव सर्पको आकारका हुन्छन्, केही झिँगा जस्तै। तिनीहरू अन्धकारमै चम्कन्छन्, जसलाई बायोलुमिनिसेन्ट अर्ग्यानिजम्स पनि भनिन्छ। यी जीवहरू मात्र होइन, समुद्रको गहिराईले जीवविज्ञानको अध्ययनमा अनेकौं नयाँ नयाँ धारणा ल्याएका छन्। उदाहरणका लागि सिलोकेन्थ नामक माछा, जुन वैज्ञानिकहरूले करोडौं वर्ष पहिलेदेखि लोप भएको मानेका थिए, सन् 1938मा जीवित अवस्थामा फेला परेको थियो। यो घटनाले प्रमाणित गर्यो कि समुद्र यस्तो स्थान हो जहाँ समय पनि थुनिएको हुन सक्छ, जहाँ लोप भएका प्रजातिहरू अझै जीवित छन्। सन् 2023मा एनओएए को अध्ययन अनुसार समुद्रमा हालसम्म खोजिएका सबै जीवहरूमध्ये 91% जीवहरू वैज्ञानिक रूपमा वर्गीकृत नै गरिएका छैनन्। अर्थात् ती जीवहरू यति नौला छन् कि तिनको नाम पनि राखिएको छैन। अनुमान गरिएको छ कि समुद्रमा 20 लाखभन्दा बढी प्रजातिहरू हुन सक्छन्, तर अहिलेसम्म लगभग 2 लाख मात्र वैज्ञानिक रेकर्डमा छन्। हामीलाई अझै अचम्म लाग्छ समुद्रबाट आउने रहस्यमय आवाजहरू, जस्तै द ब्लब, स्विप, स्लो डाउन र जुलिया। यी सबै NOAA द्वारा रेकर्ड गरिएका छन्। द ब्लब सन् 1997मा दक्षिणी प्यासिफिक महासागरबाट आएको एउटा विशाल अल्ट्रा लो फ्रिक्वेन्सी साउन्ड हो, जसको उत्पत्ति यति शक्तिशाली थियो कि हजारौं किलोमिटर टाढासम्म सुनियो। प्रारम्भमा वैज्ञानिकहरूले सोचे यो कुनै विशाल जीवको आवाज हुन सक्छ, तर पछि अनुमान गरियो कि यो अन्डरवाटर आइसबर्गको भाँचिएको आवाज पनि हुन सक्छ। यद्यपि यसको स्पष्ट पुष्टि आजसम्म भएको छैन। अब कुरा गरौँ समुद्रको सतहमुनि फेला परेका संरचनाहरूको। जापानको योनागुनी नामको स्थानमा 1980को दशकमा एउटा गोताखोरले विशाल चट्टानी संरचना भेटाए, जुन मानव निर्मित पिरामिड जस्तो देखिन्छ। केही वैज्ञानिकहरू भन्छन् कि यो पुरानो सभ्यता हो, तर अन्य भूगर्भशास्त्रीहरू भन्छन् यो प्राकृतिक प्रक्रिया हो। अझैसम्म यसबारेमा वैज्ञानिक समुदाय विभाजित छ। यसैगरी भारतको गुजरात राज्यको समुद्र किनारमा गोल्डन द्वारका नामको प्राचीन सहर समुद्रभित्र फेला परेको छ।
गहरे समुद्र के भीतर जाकर प्राचीन द्वारिका जी के दर्शन किए।
यसबारे भारतीय पुरातत्व विभाग र ISROले संयुक्त रूपमा प्रमाणित गरेका छन् कि यो सहर समुद्रको सतहमुनि हजारौं वर्ष पुरानो छ। यी उदाहरणहरूले पुष्टि गर्छन् कि समुद्रले इतिहासलाई आफ्नो पेटमा लुकाएर राखेको छ। केवल इतिहास होइन, भूगर्भीय दृष्टिकोणबाट पनि समुद्र अति जटिल छ। समुद्रको सतहमुनि अवस्थित टेक्टोनिक प्लेटोहरूको चलायमान अवस्थाले भूकम्प, सुनामी र ज्वालामुखी विस्फोटलाई जन्म दिन्छ। उदाहरणका लागि सन् 2004को हिन्द महासागरको सुनामी, जसले 2 लाखभन्दा बढी मानिसको ज्यान लिएको थियो, समुद्रमुनि आएको 9.1 म्याग्निच्युडको भूकम्पको कारण थियो। समुद्रको तल्लामा यस्ता सक्रिय भौगर्भिक क्षेत्रहरू यति धेरै छन् कि कुनै पनि बेला ठूला ठूला प्रकोप निम्तिन सक्छन्। समुद्रको अन्वेषणमा अमेरिका, जापान, भारत, चीन र फ्रान्स जस्ता देशहरूमा प्रतिस्पर्धा छ। यिनीहरूले आफ्ना गुप्त प्रोजेक्ट मार्फत समुद्रको गहिराईमा वैज्ञानिक र सैन्य अनुसन्धान गरिरहेका छन्। चीनले फेन्डुजी नामक सबमरिन प्रयोग गरी 10,000 मिटर गहिरो डाइभ सफलतापूर्वक गरेको छ। यस्तो प्रविधिको विकासले मानवलाई अज्ञात सागरहरूको गहिराईमा पुर्याउने बाटो खोल्दैछ। तर एउटा प्रश्न सधैँ रहिरहन्छ, के समुद्रमा कुनै यस्तो जीव, संरचना वा ऊर्जा स्रोत छ जसले मानव सभ्यता नै झस्काउनेछ? नासाका वैज्ञानिकहरू भन्छन्, if we want to search for alien, we must first search our oceans। अर्थात् यदि हामी परग्रहवासी खोज्न चाहन्छौँ भने पहिले आफ्नो समुद्र बुझ्नुपर्छ। कारण समुद्रमा पाइने केही जीवन रूप र परिस्थितिहरू यति अनौठा छन् कि त्यो पृथ्वीभन्दा बाहिर जीवन खोज्नका लागि आधार बन्न सक्छन्। अन्त्यमा समुद्र केवल पानी होइन, यो हाम्रो इतिहास, भूगोल, जीवविज्ञान र भविष्यको सबैभन्दा ठुलो रहस्य हो। यो साँचो हो, हामी आज एआई, स्पेस, जेनेटिक्समा अगाडि बढिरहेका छौँ, तर आफ्नै पृथ्वीको 90% समुद्र अझै अन्वेषण हुन बाँकी छ। आजसम्म समुद्रले हामीलाई देखाएका कुराहरूले हामीलाई चकित तुल्याएको छ। अझै बाँकी 90%ले के के देखाउने हो त्यो सोच्दा पनि रौचा उत्रिन्छ। अब प्रश्न तपाईँको हो, के तपाईँ विश्वास गर्नुहुन्छ कि सबैभन्दा ठुलो रहस्य त यही पृथ्वीमै छ? तपाईँलाई के लाग्छ, समुद्रको तल अझै कति कुराहरू लुकेका होलान्? कमेन्टमा लेख्नुहोस्। र यदि तपाईँ यस्ता गहिरा सत्य र वैज्ञानिक खोजहरू बुझ्न चाहनुहुन्छ भने हाम्रो च्यानल अनटोल्ड ट्रुथलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।